क्यामेरा चाहिँ यस्तो यस्तो भइहाल्यो होला है। सो गाइज, हामीले चाहिँ यहाँ दारादीलाई भेटिसकेको छौँ होइन। दाहरू पनि कहीँ टुर गरेर आउनुभएको छ, यसो गेसहरू हेरेर गेस गर्न सक्नुहुन्छ है।
मेरो वाइफ है यहाँ, हामी दुईजना राइड गर्नु थिएँ।
यता चाहिँ कपल्स रहेछ होइन, जसले राइड गर्नुहुन्छ, सेफ राइड सबैलाई होइन। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel होइन। फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अन्त आज चाहिँ के छ भन्दाखेरि बाइकको सर्भिसिङ गर्नु गएको म होइन, यता तल गाडी घोडामा गएको। अन्त बाइकको एक दुईवटा पार्ट्स चाहिँ अर्को लगाऊँ भनेको थिएँ, अब आएको छ भने लगाउँछु, आएको छ भने चाहिँ लगाउँदिनँ होइन। सो हेर्दै गरौँ, मजा आउँछ। अन्त आजको वेदर पनि एकदम सेडिस भइदिरहेको छ हो। सो स्टे ट्युन है। सो अहिले हामी चाहिँ यहाँनिर जोरबङ्गला आइपुग्यो होइन। अन्त मैले अब उता भिडियो नबनाएको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ जाम पुरा छ दार्जिलिङमा हो। अन्त अहिले यहाँ चाहिँ ट्राफिक भेटेको छैन। अन्त हेर्दैछौँ अहिले पनि वेदर पनि यहाँनिर एकदम ब्याड भइदिरहेको रहेछ हो। छु साँच्चीमा आज चेस्ट गार्डहरू पनि लगाएको छुइनँ मैले। अलिकति स्पिड कुद्दाखेरि चाहिँ के हुन्छ, हावाभित्र छिर्दैछ नि त। अन्त यो ग्लोभ्सहरू पनि लगाइरहेको छु हो, जाडो छ, हात छिराउँछ फेरि कुदाएकोले हो। आज चाहिँ अब काम पनि धेरै त धेरै छ। अन्त के भन्छ, मेन चाहिँ यसको चेन स्लाइडर फेर्नु चाहिँ पर्छ। मेन चाहिँ चेन स्लाइडर गइरहेको छ नि त। यदि त्यो फेरेन भने चाहिँ तपाईँहरूको स्पकेट छिरेर जान्छ होइन। अन्त जुन चाहिँ त्यो सुई क्याम हुन्छ नि, सुई क्याममा ठोकिँदै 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 त्यो सुई क्याममा छिर्छ रस्ट लाग्ने डर हुन्छ हो। सो त्यो उयो चाहिँ फेरिहाल्नुपर्छ, त्यो चेन स्लाइडर चाहिँ फेरिहाल्नुपर्छ जति सक्दो छिटो। मेरो पनि भयो एक महिना जस्तो कुदेँ नि हो, किनभने स्टक आएको थिएन रहेछ तल। अन्त मलाई हिजो फोन गरेको थियो है, स्टक आयो भन्दै थियो। अन्त आज गएको म। मैले उयो पनि भनेको थिएँ, जुन चाहिँ त्यो गियर सिफ्टरको पेडल हुन्छ, त्यो पेडल पनि मेरो के भन्छ पुरानो भइसकेर चाहिँ गियर चाहिँ अड्किँदैछ नि त। हाई स्पिडमा चाहिँ गियर अप गर्दाखेरि चाहिँ भत्किँदैछ नि त हो। ए भत्किँदैछ भने मिन्स अड्किँदैछ नि त। अन्त त्यो पनि चेन्ज गर्नु भनेको, तर त्यो चाहिँ अर्को सोरुम ल्याउनु जानुपर्छ तल पुगेर भन्दै थियो हो। अब तल पुगेर चाहिँ अब ल्याइदिएको छ भने ठिकै छ, नभए चाहिँ त्यही त्यो केटाको बाइकमा जानुपर्छ चेन्ज गर्नु हो। सो अहिले हामी चाहिँ यहाँ चिया खानु बिसाएको छौँ एनपिकोमा होइन। यहाँ छ, म चाहिँ कफी खाँदैछु हो। यसले चाहिँ चिया मोमो खाँदैछ भेज, तर म खाँदैन, म चाहिँ निम्की खाँदैछु। यो चाहिँ चिया हो। सो अब खाइदिउँ होइन। दामी खाना अब खा खा।
पानी मिलेगा?
क्यामेरा चाहिँ यस्तो यस्तो भइहाल्यो होला है।
मिठो भोक लागेको भए चाहिँ एक प्लेट खान्थेँ।
अझ एक प्लेट खान्छ अरे। त्यो सेटिङ ल अलिकति आइसक्यो ल त्यहाँबाट बाई बाई। सो अहिले चाहिँ हामी यहाँबाट निक्लिसकेको छौँ होइन। दामी भयो, खाइनँ पनि के पनि, दामी भयो हो। पर त वेदर पनि दामी भइरहेको थियो, तर यता चाहिँ के भयो भयो। बाइक चाहिँ मैले उहीँ पर राखिरहेको छु हो, टक्कै यहाँनिर छ बाइक चाहिँ हो। तपाईँलाई छेउबाट पनि देखाउँछु, दामी छ मेरो बाइक भन्नु साह्रै।
तिमी बोर्डमा लेखिरहेको छ दिलाराम भनेर।
थाहा छैन तर कहाँ हो अन्त, दिलाराम त हो त अन्त। मलाई सोधेको भए म भनिदिइहाल्थेँ त। म पनि यो त घरमै बस्छ हो, कहीँ घुम्नु पनि जान्दैन नि त। यहाँ छ। सो अहिले चाहिँ हामी यहाँ दिलारामबाट अब निक्लेको होइन। हामी यहाँबाट चाहिँ अलिक अगाडि कर्सियङ छ, सबैलाई थाहा नै छ हो। अन्त बल्ल बल्ल घाम लाग्नु थाल्यो उता त अब त्यो के त बाटोतिर सिट आम्मै बिस्तारै कुदाउनु पर्छ आज हो। यो अगाडिको क्लिपमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ क्यामेरा एङ्गल पनि मिलेन रहेछ नि त। हो, ग्लोभ्स पनि छैन, खोल्ले गरम हुन थाल्यो हो। हेर्दैछौँ। हाँ मैले माइक माइक फिट चाहिँ नगरेको कि माइक फिट चाहिँ किन नगरेको भन्दाखेरि चाहिँ यहाँ मैले हेलमेटमा हाल्नुपर्छ नि त, त्यो चाहिँ अहिले बेलुका आउँदा गर्छु म हो। किनभने बेलुका चाहिँ फेरि ननस्टप गरौँ भनेको नि त, बेलुका अहिले दिउँसो पो होइन, क्लिप काट्दै गर्नु मिल्छ त। अब बेलुका चाहिँ तलदेखिको आएको माथिसम्म नै डाइरेक्ट गर्नुपर्छ नि त, बेलुका चाहिँ क्लिप हाल्नु पऱ्यो नि त होइन, कताबाट के हो। अघि मैले भिडियो गरेको थिइनँ कि, आम्मामा झन्डा हानिदिएको नि गाडीले त हौ। अलिकति इङ्ग्लिस बोलिदिएको थिएँ कि डराएँ नि। अब यहाँबाट चाहिँ अलिकति चाहिँ हेरिदिउँ होला, ज्यादा हाइपर पनि गर्दिनँ म हो, अघि भनिहालेको छु। बिस्तारै जानुपर्छ हो, पुरा काम पनि छ आज। भ्लगमा के बोल्नु बोल्नु हुन्छ नि त हौ यार। ट्राफिक पनि है। त्यसमा म टी गरेर हालिदिन्थेँ नि हौ अन्त। अब तल पुग्नु पनि टाइम लाग्छ होला, किनभने फेरि हो यहाँ छ नि त, कुदाउनु दिँदैन नि त। त्यति बेला त हामी तल पुगिसकेको हुन्थ्यो नि त हो। गाइस, मलाई चाहिँ मुत पनि आइसकेको छ, मुत्ने जग्गा कहीँ छैन हो। यस्तै छ। भन्दा चाहिँ यहाँ चाहिँ बाटो बनाउँदै रहेछ अहिले हो। यो धेरै राम्रो कुरा हो, एउटा गाडी कुदाउने बाइक कुदाउनेहरूलाई चाहिँ धेरै सजिलोको कुरा, सजिलो राम्रो कुरा हो। यसरी बाटो बनाइ पनि रहनुपर्छ। अब कसले बनाएको के गरेको त्यो त थाहा भएन, र पनि अब राम्रो गर्छ यहाँ, किनभने यता मेन रोड पनि पर्छ हो, मेन रोड प्लस बाइक गाडीहरू हिँडिरहन्छ, जाम पनि तर अलिकति चाहिँ हुन्छ। अनि ठिकै छ, अब बाटो बनाउँदैछ भने त जाम त केही होइन नि त होइन, पछि हामीलाई सजिलो हुन्छ नि त। अन्त अस्ति नै पनि एकपल्ट म आएको थिएँ हो, यता तल रोहिणीमा त्यो अस्ति नै एउटा पहिरो गएको थियो, तपाईँहरूलाई सबैलाई थाहा छ होला, किनभने सबै त्यो फेसबुक युट्युबहरूतिर त्यो भिडियो आइरहन्छ नि त। अन्त त्यहाँको पनि हेर्नुपर्छ आज बनाएको छ कि, किनभने अस्ति एकपल्ट जाँदाखेरि चाहिँ यता कुनै कुन चाहिँ गाउँ त्यो रोहिणीको माथिल्लोपट्टिबाट एउटा सानो बाटो निकालेको थियो, सिधै तल निक्लिने हो, सिधै तल निक्लिने निकालेको थियो। अन्त अब भए त्यहाँबाट जानुपर्छ कि भए रोड बनाएको छ। सो अहिले हामी यहाँ चाहिँ खरसाङ आइपुग्यो होइन। सो अल you guys no कि यहाँबाट चाहिँ पङ्खाबारी सिधै तल गाडी धुरा निक्लिन्छ होइन। अन्त के भन्छ, ए यहाँबाट पऱ्यो घन्टा परबाट अलिक यहाँबाट टक्कै ओह्रालो होइन, म त यहाँबाट भन्दै थिएँ। अन्त यहाँबाट स्ट्रेट, अन्त यहाँबाट टक्कै गयो भने चाहिँ पङ्खाबारीबाट सिधै तलनिर निक्लिन्छ नि त। यहाँबाट अलिक छिटो भन्छ कि, तर मलाई साह्रो यहाँबाट यताबाट सिधै जानु, यताबाट साह्रो ढिलो लाग्छ म चाहिँ हो। सो अन्त आज यताको अलिकति के भन्छ त्यो अस्ति पहिरो गएको जग्गाहरू पनि देखाउँछु तपाईँहरूलाई होइन, पहिरो गएको देखाउँछु। अन्त यतापट्टिबाट चाहिँ मलाई छिटो पनि लाग्छ हो। 1 बजी सकिसक्यो, पुगेको पनि छुइनँ अझै हो। जति सक्दो छिटो फर्किने पनि ट्राई गर्नुपर्छ, किनभने फेरि मान्छे छिटो पुग्नुपर्छ घर पनि हो। अन्त यहाँ खरसाङमा त अलवेज अम्बो 360। यहाँ चाहिँ बाटो सानो भएर नै रोक्छ, किनभने दुईवटा गाडी अट्दैन नि त यहाँ फेरि हो। सो यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्छ, किनभने because यो चाहिँ वान वे हो होइन। वान वेबाट चाहिँ उकालो तलबाट गयो भने चाहिँ टक्कै मोडा चालान हुन्छ होइन, हाम्रो दार्जिलिङ जस्तै हो, तल उयो रेलवे स्टेसनबाट उकालो छिरेको जस्तै हो यो one way, just one way होइन। तर यहाँबाट चाहिँ ओह्रालो खै दोहोऱ्याएर ल्याउनु दिन्छ कि दिँदैन, देखेको कि देख्दिनँ को हो। यहाँ चाहिँ यत्तिकै जाम हुन्छ, किनभने यहाँनिर स्ट्यान्डहरू पनि छ नि त, पुरा स्ट्यान्ड, बाइकको स्ट्यान्ड, गाडीको स्ट्यान्ड हो, मान्छेको स्ट्यान्ड टक्कै यहीँ छ नि त हो। त्यही भएर चाहिँ जाम पनि हुन्छ यहाँनिर। यहाँ अलिक तलबाट परबाट चाहिँ टक्कै हामीले राइट लिने हुनुपर्छ होइन, त्यो फेरि तल सिधै मेन रोड निकालिदिन्छ, त्यहाँबाट फेरि टक्क लेफ्ट लिनुपर्छ हामीले होइन। सो अहिले यहाँ चाहिँ ओह्रालो टक्कै झर्दैछौँ हो, यो चाहिँ तपाईँको वान वे पर्छ, फेरि पनि भनेको अघि मैले ला हो, यो त भाग्नुपर्छ। यहाँबाट चाहिँ जति छिटो निक्लेको त्यति राम्रो हो, किनभने जाम बढ्नु पनि सक्छ अहिले फेरि। यस्तोहरूले गर्दाखेरि हो नि त, एकपट्टि त सट्टै छिर्ने जग्गा त राख्नु पर्दैन नि त गाडी बाइकहरूलाई होइन, बाइकलाई, बाइक स्कुटीलाई। यहाँबाट तल बसन्त नै बस्न थाल्यो त्यो गाडीमा।
प्यारो भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। यहाँबाट चाहिँ टक्क लेफ्ट लाग्नुपर्छ। कतिजनालाई थाहा छ, थाहा छ हो। बाटै सानो छ नि त हौ यहाँको त। सो अहिले यहाँ हामी चाहिँ यहीँनिर पहिला रोक, यहाँनिर पहिरो गएको थियो नि त। अन्त यहाँबाट चाहिँ यताबाट जानु लाउँदै थियो। अहिले चाहिँ सायद के भयो सेल्फ फेरि त, के भयो सेल्फ फेरि? फेरि सेल्फको लाइन चुट्टिएछ होइन। ए खुसी, क्यामेरा हेर्दा ठिकै छ।
ठिकै छ। यतिकोमा ठिकै छ,
सो अहिले हामी यहाँ चाहिँ यहीँनिर गएको थियो पहिरो हो। यहाँबाट उहाँ माथिबाट चाहिँ यता राइट दिनु जानु पर्थ्यो नि त। त्यहाँबाट अहिले चाहिँ यहाँ बाटो खोलिसकेछ हो। अन्त अहिले गाडीहरू पनि पुरा, त्यही कारणले गाडी पनि पुरा जाम भइरहेछ। अस्ति आउँदा त क्या मजा आइदिएको नि, न गाडी न भाडी हो, खालि म र हाँडी वाला त। Just look at the view. होइन, घाम पनि चटक्क लागेको, हिमाल जस्तोमा, हिमाल जस्तै रहेछ पहाडमा, पहाडमा। सो अहिले हामी चाहिँ यहाँ रोहिणी ओह्रालो छिरिसकेको छौँ होइन। पर्खै नभए दाजु, यहाँ रोहिणी ओह्रालो छिरिसकेको छौँ। अब ज्यादा टाढो पनि छैन हो, टाढो पनि छैन। उही त हो, अब टक्क हामी एकछिन यहाँ रेस्ट गर्छौँ। मलाई चाहिँ अहिलेदेखिको मुताको होइन भगवान्, अब गाडी नभएको जग्गा चाहिँ कहाँ चाहिँ छ होला हौ। अब मेरो चाहिँ यहाँ सेल्फ पनि गएछ हो, यहाँ चेक गर्नु सक्नुहुन्छ कि। ए, यहाँ सेल्फ पनि गइसकेको छ हो, यो पनि चेक गराउनु पर्ने लाग्छ। सेल्फ पनि जस्ट न्युट्रलमा लाग्छ, जस्ट न्युट्रलमा लाग्छ। के हो भन्दाखेरि चाहिँ यहाँनिरको एउटा उयो हुन्छ, सेन्सर हुन्छ, यतापट्टि कि यतापट्टि सेन्सर हुन्छ, सेल्फको सेन्सर हुन्छ हो। त्यो निक्लेको कारणले गर्दाखेरि चाहिँ सेल्फ नलागेको। त्यहाँदेखि त्यो पनि बनाउनु पर्छ। अब बनाउनु त के पर्छ र, सट्टै खाँच्नु मात्रै पर्छ, त्यो त म अहिले गरिहाल्छु कि। अलिकति कुद्दैन छ नि त हो, अहिले आएर बनाइहाल्छु त्यो पनि। यहाँनिर निक्लिन्छ नि त त्यो माथिको बाटो चाहिँ, तर पुरा घुमाएर निक्ल्यो, अफ रोड थियो यहाँको एकदम बाटो चाहिँ, अफ रोड चाहिँ एकदम अफ रोड छ हो। होइन, उहाँ माथि थियो नि चन्दा काटिङ नि, त्यो ओह्रालो निकाल्थ्यो नि त। अहिले चाहिँ यहाँ निक्लिन्थ्यो सिधै त्यो बाटो चाहिँ, यहाँ त्यो बाटो चाहिँ टोटल्ली परेको थियो हो। कति त अब यो बाटो त एकदम सुनसान थियो नि, आएको आउनेहरूलाई थाहा होला हो। गाडी बाइकहरू केही पनि थिएन, एक दुईवटा बाइक चाहिँ भिड थियो हो। यहाँ बिसाउनु भनेको यहाँ पनि बसिरहेको रहेछ। अब कता छ बिसाउनु, यहाँ पनि बसिरहेको छु, यहाँ पनि बसिरहेको छ। सो गाइज, अहिले हामी चाहिँ यहाँनिर अब टोल ट्याक्स चाहिँ क्रस गर्नु आँटेको छौँ हो। कोही बेला पैसा माग्छ, कोही बेला माग्दैन हो। आज चाहिँ मागेन है। ल, फाइनली अब यहाँबाट ज्यादा टाढो पनि छैन, 1 किलोमिटर होला। पनि कुदाउनु हुँदैन, ठिकैको कुदाउनु पर्छ, किनभने होइन, सब तपाईँहरूलाई पनि यही भन्छु, ज्यादा स्पिड नकुदाउनु होला, सक्दो कुदाउनु होला, बाटो हेरी कुदाउनु पर्छ हो। एकछिन स्पिडको मजाले गर्दाखेरि लाइफ सबै स्पोइल हुन्छ, हेरेर कुदाउनु पर्छ स्पिड पनि होइन।
यसरी गाडीहरू, किनभने उनीहरू पनि त स्पिडमै हुन्छ, आफै पनि स्पिड ओभरटेक गर्नु पनि डर सरी हो। हामी चाहिँ आइपुगिसकेको छौँ है। हो, निकै तातो त तातै छ। उही यही त हो नि हौ।
अहिले चाहिँ यहाँ हामी सुरु गरिसकेको थिएँ होइन। यहाँ भाइजर पनि निकालेँ, त्यहाँदेखि स्प्रे पनि गरेर चाहिँ मैले यहाँ सुकाइरहेको छु नि त हो। अलिकति स्क्र्याच भएको थियो, यसलाई चाहिँ सलिड कालो पारिदिएको छु हो। यहाँनिर एउटा चाहिँ डरलाग्दो छ, यहाँ हेर न, अम्बो रस्ट हेर्नु न, यहाँनिर चाहिँ टक्क यहाँ हेर, मैलाहरू टक्क होइन, यहाँ हेर, डट्टी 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 डट्टी।
कितना ठंड को होता है।
आज चाहिँ अर्कै छ तर मान्छे ल, उसको पनि काम हेर्नुहोस् है एन्डमा।
चेनहरू अच्छे से लगा देना, ठीक है? फिर हम जाते जाते ये चेन खुल गया तो आप लोग हमें टीवी में देखना पड़ेगा।
ए अँ, यो कप्लिन रबर पनि फेर्नुपर्छ भने चाहिँ छ यो। देखेँ त, कप्लिन रबर चाहिँ टुक्रा टुक्रा भइसकेको छ। यो रबर चाहिँ बिचमा हुन्छ, ब्यालेन्स मिलाउने हुन्छ। ब्यालेन्स मिलाउने भन्दा पनि जब स्टार्टहरू गर्छौँ नि, त्यति बेला चाहिँ झट्का दिँदैन, यसले चाहिँ अब्जर्भ गर्छ। एन्ड यो चाहिँ मेन छ, हाम्रो चाहिँ मेन भूमिका निभाउँछ सरले चाहिँ है। यहाँ हेर आम्मा, यसलाई चाहिँ डल्लै सफा गर्नुपर्छ अब चाहिँ ल। सो गाइस, स्टे ट्युन। यहाँ हेर्नुहोस् हो, यो सबै क्लिन गर्नुपर्छ हो। म पनि काम सकाइदिँदैछु उसलाई अलिअलि, ज्यादा त होइन हो।
उसलाई।
त्यहाँदेखि तपाईँको यो पनि देख्नु सक्नुहुन्छ, यत्रो लामो चाहिँ हुन्छ टायरको त्यही हो। यो चाहिँ तपाईँको रस्ट हो नि त, यो रस्ट होइन भैया, यो रस्ट है, पुरा जाएगा, लुप से पुरा क्लिन गरेको। ए, कस्तो घिनलाग्दो बनाउँदैछ।
चाट्न।
यो त यो पनि छैन रहेछ हो, यो पनि छैन रहेछ। सिलगढी जा भन्दैछ, अब सिलगढी गएर कहिले दार्जिलिङ पुग्नु हो। नेक्स्ट टाइम चाहिँ पक्का ले दीजिए भैया, ठीक है? मैं तुमको फोन करेगा ना, नंबर दे दो तुम्हारा, तो मैं आपको फोन करूँ। अब वो बंदा वो साला क्या धोखा दे देता है यार मेरे को। फेरि कहिलेतिर फेरि आउनु पर्ने रहेछ, जस्ट यो चेन्ज गर्नु आउनुपर्छ।
मलाई लिएर आइज ल।
Chain muffler, chain slider चाहिँ।
कोई दिक्कत नहीं, आप आराम से आइएगा हमको फोन करके।
मैंने उसको कल भी फोन किया था, आज सुबह करो जैसा लग रहा था, लेकिन नहीं किया। उसको भी इरिटेट हो जाएगा ना।
नहीं, फोन कर देना चाहिए था, वो इरिटेट का कोई बात नहीं।
इरिटेट का बात नहीं है, कल करना चाहिए था मेरे को। अहिले हामी चाहिँ यहाँबाट चाहिँ निक्लिसकेको छौँ होइन, सोरुमबाट निक्लिसकेको छौँ। अलिकति अगाडि आएर भिडियो बनाएको छु मैले चाहिँ होइन, किनभने पर चाहिँ नबनाएकै हो नि त, मैले बनाउँदिनँ नि होइन। अन्त अहिले चाहिँ यहाँनिर चाहिँ हामी सोरुमभन्दा अलिकति अगाडिको हाइवेमा छौँ। हामी यहाँबाट चाहिँ पर गएर लेफ्ट लिनुपर्छ होइन, रोहिणी भएर सिधै रोहिणीको बाटो जानुपर्छ। अन्त सो स्टे ट्युन गाइस। आज के भन्छ काम त के भन्छ काम हुनु त भयो हो। सानोबडे चेन स्लाइडर चाहिँ, चेन स्लाइडर आएको छैन, त्यहाँदेखि चेन स्लाइडर आएको छैन, चेन स्लाइडर आएर चाहिँ फोन गर्छु भनेको छ। त्यहाँदेखि यो चाहिँ मैले बनाएँ हो, यो चाहिँ बनाएँ, अलिकति एडजस्ट गरिदियो, बनाइदियो, दामी रहेछ होइन। बनाइदिने मान्छे पनि सेटिस छ, बोल्ने सबै राम्रो छ होइन। अन्त मैले के गरेँ भन्दाखेरि चाहिँ अर्को चाहिँ यहाँनिर यो जुन चाहिँ थियो, यो डल्लै मैले निकालेर चाहिँ त्यहाँ ब्ल्याक स्प्रे हानिदिएँ होइन। सो कमेन्ट गर्नुहोस् कस्तो देखेको छ बाइक होइन। हुन्छ, सो स्टे ट्युन गाइस। अब भिडियो चाहिँ म कन्टिन्यू राख्छु, कन्टिन्यू हेर्दै जाउँ। Stay tune guys. So अब चाहिँ हामी यहाँबाट निक्लिसकेको छु होइन। अडियोमा अलिकति उयो हुन्छ होला, किनभने मेरो चाहिँ उयसको स्पिकरको चाहिँ, ब्लुटुथको चाहिँ मेरो स्पिकर बोकेको चाहिँ ब्याट्री सक्यो हो। अब भ्लग त बनाउनु पऱ्यो नि त होइन, गएको मात्रै आएको त कहाँको छैन फेरि हो। ब्याट्री सक्यो मेरो चाहिँ। अहिले कति बज्यो है? 5 बज्यो? 5:30हरू भयो होला हो, 5:30हरू भइसकेको छ टाइम पनि। अब छिटो छिटो जानुपर्छ, बिहान 8 बजी पनि पुग्नुपर्छ हो। अनि बेलुका चाहिँ यहाँ चाहिँ अब धेरै उयो छ क्या, धेरै भन्दा पनि अब वेदर पनि, वेदर त उयो भनौँ न, हल्का तातो न्यानो भनौँ न, न्यानो खालको हुँदो रहेछ, तातो हो। माथिको जस्तो जाडो चाहिँ छैन। फेरि यहाँ चाहिँ गरममा चाहिँ गरम भइदिन्छ नि त। सो गाइज, हेर्दै जाउँ होइन, आजको भ्लग पनि मेन चाहिँ यही थियो, मेरो मोटिभ चाहिँ यही। अब बाइक बनाएको छु, एक दुईवटा क्लिप हालेको छु हो, त्यहाँ भिडियो गर्नु पनि दिँदैन। एक दुईवटा क्लिप हालेको छु, यसो हेर्दै गर्नुहोस् होइन। होइन, भिडियोमा चाहिँ अलिकति उयो हुन्छ होला, त्यसको लागि चाहिँ I'm so sorry तपाईँलाई होइन। पक्रियो अब। सो गाइस, भिडियो काट्नुको कारण चाहिँ के भइरहेको छ, मसँग एकदम डरलाग्दो भएको छ हो। अन्त भिडियो चाहिँ फ्ल्यास लाइट बलिरहेको रहेछ। म त किन गाडी पछि यसो हेर्छु, लाइट बलिरहेको छ हो, गाडी छैन। र अब हामी चाहिँ यहाँनिर चाहिँ टक्कै टोल ट्याक्स पनि क्रस गर्न आँटेको छौँ होइन। यहाँको मामासँग त बाँच्नुपर्छ। यहाँ चाहिँ यहाँ दा र दिदीले दिएको चाहिँ कफी अनि के हो यो?
Puff biscuit.
Puff biscuit. दा र दिदीले दिनुभएको होइन। खा खा, अब मजाले खा, मजाले। केही भन्दैन मेरो भ्लगमा।
सब्सक्राइब गरिदिनुहोस्। अनि त्यहाँदेखिको ह्याप्पी न्यु इयर। अनि त्यहाँदेखिको दामी भिडियो बनाउँछ, लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब। Thank you.
अहिले यहाँ चाहिँ हामी रोहिणीमा छौँ होइन। रोहिणीको यहाँनिर एउटा बेडमा बसिरहेको छौँ। अन्त यहाँ एकछिन बस्यौँ, टक्कै यहाँ गरेँ हो। टक्कै अब दा र दिदीले यहाँ पनि इन्जोय पनि गर्दैछ। त्यहाँदेखि आज जे भयो जसो भयो राम्रो भयो हामीलाई होइन, कसले रोकटोक पनि गरेन, पुलिस सुलिसको केही झन्झा फन्जा केही छैन हो। अन्त बाइक चाहिँ यहाँ छ। अन्त अब हामी यहाँबाट चाहिँ निक्लिदिएको होइन। सो अन्त अरू त के भन्नु, अब तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन, सबै अब हेरिदिनुहोस् न, भिडियो मन परे त गर्नुहोस् न, अब त केही कराकर पनि कराकर छैन भन्दा पनि गरिदिनुहोस्।
छ, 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 छ।
गरिदिनुहोस् होइन। अन्त अरू त के भन्नु, अब आउँदो दिनमा म दिनै, अब म डेली त सक्दिनँ, म ड्युटी जाने अब एउटा उयो हो भनौँ न, अब काम गर्नु जानै पर्छ होइन, हप्तामा नभने जानै पर्छ काम गर्नु, हाम्रो त हप्तामा हुन्छ हो। हप्तामा नभनेको पनि 6 दिन काम गरेर एक दिन त भिडियो म अपलोड गर्छु। त्यहाँदेखि त्यसमा चाहिँ तपाईँहरूले साथ सपोर्टहरू देखाइदिनुहोस्। सो गाइस, स्टे ट्युन। अब हामी यहाँबाट निक्लेको होइन, मेरो फोनमा चार्ज पनि छैन। सो अब जहाँसम्म थाम्छ म त्यहाँसम्म गर्नेछु होइन। त्यहाँबाट अब जे हुन्छ त्यो देखाउँला। So stay tune guys. So guys, यहाँ चाहिँ तिनजनाले सट्टै इन्जोय गर्दैछ हो। यहाँ चाहिँ दिदी र दा चाहिँ घुम्न आएको रहेछ विथ राइडिङ गियर्स होइन। घुम्न आएको रहेछ होइन दाहरू। सो आज यस्तै छ होइन, अब लाइफमा इन्जोय गर्नुपर्छ, हरेक मोमेन्टलाई सबैले इन्जोय गर्नुपर्छ होइन। अन्त त्यो काम मात्रै साम मात्रै भनेर हुँदैन, सबैलाई हरेक मिनटमा इन्जोय गर्नुपर्छ। पैसै मात्रै हुँदैन नि त सबै थोक होइन। हरेक अब 1-2 सेकेन्ड ए हप्तामा 5-6 दिन पनि घुमेर पनि आफूले इन्जोय गर्नु सकिन्छ नि त। सो गाइस, त्यो म त्यही भन्छु, इन्जोय गर, कमाऊ समाऊ होइन, लाइफलाई इन्जोय गर, फ्यामिलीलाई हेर। सो गाइस, आज दाजुभाइमा है। हुन्छ।
च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू।
हुन्छ, thank you दा। हुन्छ, thank you the.
हुन्छ, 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 thank you.
So अहिले चाहिँ हामी यहाँनिर रोहिणीको अलिकति माथि आइपुगेको छौँ। के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ चिन माउन्टको चाहिँ लकै भाँचियो नि त।
के भएर भएको चाहिँ I don't know होइन। अन्त अहिले क्यामेरा चाहिँ मेरो बिचरा क्यामेराम्यान होइन, मेरो नानाले पक्रिदिइरहेछ। थ्याङ्कफुल टु हर होइन, thanks to her. Thankful पनि भनेको त राम्रो हुन्छ नि त, थ्याङ्कफुल टु हर होइन, जो कि उसले अब सपोर्ट गर्छ नि त मलाई, हरेक कुरामा सपोर्ट गर्छ होइन, जे कुरा पनि किनिदिन्छ, दिन्छ हो, सपोर्ट गर्छ त्यो कुरामा पनि। अन्त अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ खरसाङको अलिकति तल्लोपट्टि रोहिणी त क्रस गरेँ मैले, खरसाङकैमा छौँ हो। अन्त अहिले चाहिँ मेरो के भन्छ ब्याट्री पनि कम्ती छ हो। अन्त जहाँसम्म हुन्छ हुन्छ हुन्छ, नहुन्छ हुन्छ भने हुँदैन हो। अहिले म चाहिँ यहाँनिर घर आइपुगिसकेको छु होइन, ब्याट्री पनि सकेको थियो, त्यहाँदेखि अलिकति ब्याट्री चाहिँ यतै एन्डिङ गर्नुको लागि होइन। अन्त अहिले म कहाँ छु भन्दा चाहिँ यहाँ जुको तल्लोपट्टि छु। अन्त यहाँबाट अलिकति पर सामान ल्याउनु जानुपर्छ हो। सामान ल्याउनु गइसकेर चाहिँ घर जानुपर्छ। सो आज जे भयो जसो भयो, सबै ट्राभलहरू हाम्रो पनि राम्रै भयो हो। अन्त जति सक्दो सपोर्ट गरिदिनु होला होइन। जाडो पनि एकदमै जाडो, बहुतै जाडो छ हो दार्जिलिङमा। अन्त सबैले जो जसले राइड गर्नुहुन्छ सेफ राइड सबैलाई होइन। बाटोहरू चिप्लो छ, हेरेर कुदाउनु हो। अन्त अब केही त्यति छैन। नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरूलाई स्टे ट्युन भन्छु। अब बाटोहरू पनि चिप्लो हुन्छ होइन, चिप्लो हुन्छ किनभने ठन्डा महिना हो नि त, पुरा शीतहरू हुन्छ, सो बुझेर राइड गर्नुहोस् होला। सो नेक्स्ट राइडको लागि स्टे ट्युन। नेक्स्ट राइड चाहिँ म पनि अब नेक्स्ट मन्डे फेरि गर्छु हो। त्यति बेलासम्मको लागि चाहिँ पर्खिदिनु होला भन्छु। त्यहाँदेखि हाम्रो थर्ड राइड चाहिँ छ सिधै कालिम्पोङ, कालिम्पोङ वाटरफल, त्यहाँनिर जान्छौँ हामी हो। सो हाम्रो लागि चाहिँ स्टे ट्युन है गाइस, बाई बाई।